नमस्कार आदरणीय श्रोता, कालिका एफएम 95.2 मा आजको महान दिनलाई सम्झेर, महत्त्वपूर्ण दिनलाई सम्झेर हामी यति बेला नेपालका आदिकवि भानुभक्त आचार्यको सम्झनामा उहाँको आजको जुन २१२औं जन्मजयन्ती हामी मनाइरहेका छौँ, यही उपलक्ष्यमा, यही सन्दर्भमा आज हामीले उहाँको जीवनी, उहाँको नेपाली भाषा संस्कृतिमा उहाँको योगदान र नेपाली भाषाको समृद्धिको लागि उहाँले के कस्ता कामहरू गरेर आफ्नो जीवन समर्पण गर्नुभयो त्यो समाजको लागि, नेपालको लागि भन्ने विषयमा कुराकानी गर्नुको लागि हामीसँग कार्यक्रममा हुनुहुन्छ यति बेला एकजना अन्वेषक, त्यसै गरी पत्रकार पनि हुनुहुन्छ र साहित्यकार पनि, डिआर पोखरेल। डिआर पोखरेलजीलाई कालिका एफएममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद कालिका एफएमलाई र शम्भुजी तपाईँलाई पनि।
तपाईँ त हरेक समय अन्वेषणमा र हरेक समय अनुसन्धानमा लागिरहनु भएको हुनुहुन्छ। आजको महान दिनलाई आज तपाईँको अनुभवमा हामी आज कालिका एफएमबाट ती आवाजहरू, ती तपाईँका जानकारीहरू प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। आदिकवि भानुभक्त आचार्य को हुनुहुन्थ्यो? यसरी सुरु गरेँ मैले प्रश्न।
हुन्छ शम्भुजी, हामी आज भानुभक्तको यहाँले भनिसक्नुभयो २१२औं यो जन्म जयन्तीमा यहाँ कालिका एफएममा यो अवसर पाएका छौँ। हामीले भानुभक्तलाई आज सम्झिरहँदाखेरि उहाँका नेपाली भाषा र साहित्यमा उहाँले गर्नुभएको योगदानहरूलाई हामीले सम्झिनुपर्ने हुन्छ। वास्तवमा आजभन्दा 211 वर्ष अगाडिको नेपालको परिस्थिति आजको जस्तो निश्चय नै थिएन। अब न यातायातको, न शिक्षाको, न भाषा साहित्यको केहीको पनि विकास भएको थिएन। भाषाको कुरा गर्ने हो भनेदेखि त सारा विद्वान त्यतिखेरका जो थिए त्यो संस्कृतका विद्वानहरू हुनुहुन्थ्यो। संस्कृतका विद्वानहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपाली भाषालाई भाका भनेर भन्नुहुन्थ्यो। नेपाली भाषामा कसैले अब लोकगीत त त्यतिखेर थियो, लोकगीत गाउने, घाँसे गीत गाउने, रसिया गाउने त्यस्ता थिए। तर नेपालीमा कसैले कविता लेख्यो भनेदेखि त्यसलाई भाका भनेर उडाइन्थ्यो चाहिँ। त्यस्तो अवस्थामा भानुभक्तले भाषामा जे काम गर्नुभयो, नेपाली भाषालाई नेपाली भाषामा जुन अध्यात्म रामायणको संस्कृत भाषामा रहेको अध्यात्म रामायणको जुन अनुवाद गर्नुभयो र त्यो अनुवाद चाहिँ अनुवाद जस्तो नभएर उहाँको मौलिक कृति जस्तो सरस, सरल, मनोहर र ज्यादै सबैको लागि पठनीय त्यस्तो उहाँले त्यो कृति चाहिँ बनाउनु भयो उहाँको सातकाण्डे रामायण। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि दुईटा काम भयो त्यसको। एउटा त हाम्रो भाषाको विस्तारलाई त्यसले काम गर्यो एउटा, दोस्रो संस्कृतिको विकास विस्तारमा पनि त्यसले चाहिँ योगदान पुर्यायो। संस्कृतिको विकासमा चाहिँ कसरी योगदान पुर्यायो भने त्यो धर्मसित गाँसियो, हाम्रो संस्कारसित, हाम्रो परम्परासित चाहिँ गाँसियो। रामायण राम भक्ति धारा भनेर साहित्यको एउटा धारा नै सिर्जना भयो र हाम्रो परम्परासित गाँसिएको हुनाले चाहिँ त्यसले एउटा संस्कृतिको पनि विस्तार गर्यो। यो नेपालमा सांस्कृतिक विकासको लागि पनि उहाँले काम गर्नुभयो भने अर्को भाषा नेपाली भाषा, नेपाली भाषामा रचना गरेर सबैको ओठ ओठमा झुन्डिने भयो त्यो। भलै त्यसको नेपालका सबै क्षेत्रमा, नेपाल त बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय विशेषता भएको मुलुक हो। अब सबैतिर नभइकन नेपाली भाषी जमातमा चाहिँ यो भानुभक्तको जुन सातकाण्डे रामायण छ यो चाहिँ विस्तार भयो, सबैको मुख मुखमा झुन्ड्यो, अझ असाध्यै सरल भएकोले मुख मुखमा झुन्ड्यो। यसरी उहाँले जुन भाषा र साहित्यको विकासमा नेपालीलाई चिनाउने जुन काम चाहिँ गर्नुभयो यो उहाँको चाहिँ ठुलो चाहिँ योगदान हो नेपाली भाषा साहित्यको क्षेत्रमा। हामीले उहाँलाई सम्झिरहँदाखेरि चाहिँ उहाँका यी योगदानहरूलाई नै सम्झिनु पर्ने हुन्छ।
जस्तो कि डिआर पोखरेलजी, नेपाली भाषा साहित्यमा आदिकवि भानुभक्त आचार्य एक उज्जवल नक्षत्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ कसरी पुष्टि हुन्छ तपाईँको अनुभवमा?
अब त्यतिखेरसम्म नेपाली भाषामा यत्रो ठुलो केही कृतिहरू नै थिएन, होइन।
थिएन।
यता संस्कृतका विद्वानहरूले केही केही गरेर हामीलाई चाहिँ नेपालीमा अब काहीँ भनिदिए भनेदेखि हामीले सुन्ने थियौँ, नभएदेखि हाम्रो त उही लोक भाषाको रूपमा मात्रै थियो नेपाली भाषा त। अनि यसो दोहोरी गाउने अनि विवाहरीमा श्लोकहरू चाहिँ गाउने त्यो रूपमा मात्रै थियो। हामी कहाँ त्यस्तो घर घरमै पठनीय चाहिँ त्यस्तो ग्रन्थको रूपमा केही चिज थिएन नि त, भएको सबै संस्कृतमै थियो। त्यसो भएकाले पनि भानुभक्तको यो महिमा, भानुभक्तको जुन योगदान हो त्यसलाई चाहिँ हामीले ठुलो रूपमा हामी नेपालीहरूले चाहिँ ठुलो रूपमा चाहिँ त्यसलाई लिएका छौँ। अहिले त्यो कसरी साबित पनि भयो भने नि, म चाहिँ बङ्गालमा थिएँ, कलकत्तामा थिएँ, अनि कलकत्ताका मान्छेहरू त्यहाँ बङ्गालका मान्छेहरूसित साहित्य सम्बन्धी कुराकानी हुँदाखेरि उनीहरूले के भने उनीहरूलाई अरूलाई थाहा छैन, भानुभक्त थाहा छ होइन। र प्रवासमा त जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ भारतका विभिन्न ठाउँमा, त्यहाँ त आज त धुमधामसँग चाहिँ भानु जयन्ती मनाइराख्नु भएको छ। उनीहरूको लागि चाहिँ के हो भन्दाखेरि यो सांस्कृतिक एकताको एउटा चाहिँ बिम्ब भानुभक्त बन्नु भएको छ। भानुभक्त सबैतिर भानु जयन्ती मनाइन्छ त्यहाँ चाहिँ राष्ट्रिय पर्वको रूपमा होइन।
एउटा राष्ट्रिय पर्वको रूपमै होइन त?
उहाँहरू चाहिँ त्यसरी एकत्रित हुनुभएको छ। भारतमा रहेका जो नेपाली मूलका भारतीयहरू हुनुहुन्छ नि, नेपालीहरू, उहाँहरू कसरी हामीसित जोडिनु भएको छ भन्दाखेरि त त्यही भाषाले जोडिनु भएको हो, भानुभक्तकै कारणले जोडिनु भएको हो।
भानुभक्तकै कारणले पनि हो एउटा।
त्यस कारणले भानुभक्तलाई चाहिँ उहाँहरूले चाहिँ एउटा राष्ट्रिय एउटा ठुलो प्रतिभाको रूपमा हामी सबैलाई जोड्ने होइन, नेपाल र भारतलाई पनि जोड्ने एउटा सांस्कृतिक एकतालाई चाहिँ अगाडि बढाउने त्यस्तो पुरुषको रूपमा, त्यस्तो व्यक्तित्वको रूपमा चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ भानुभक्तलाई हामीले, भानुभक्तले ठुलो चाहिँ एउटा गुण लगाउनु भयो हामीलाई, यो राष्ट्रलाई, हाम्रो भाषालाई, हाम्रो भाषाको विकासमा त्यो जगै भानुभक्त हुनुहुन्छ भनेर भन्न सकिन्छ।
भनेपछि त्यो भानुभक्तको काल भनेको चाहिँ अब राणा प्रधानमन्त्री श्री 3 महाराज जो जङ्गबहादुर राणाकै समय हुनुपर्छ कि कसो हो डिआर पोखरेलजी?
हजुर हजुर हजुर।
हो, त्यो कतै कतै के कुरा पाइन्छ भने राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले त्यति बेला चाहिँ अब कैयौँको सयौँको सङ्ख्यामा चाहिँ जनताहरूलाई हत्या गरेर रगत खोलो बगाइरहेको बेलामा भानुभक्त आचार्य चाहिँ काठमाडौँ पुग्नु भएको थियो भन्ने कुरा पनि कतै कतै हामीले सुनेका छौँ होइन? त्यो बेलाको कुरा पनि आउँछ केही कुराहरू। यसमा तपाईँको के विचार छ?
अब यसो छ,
उहाँले लेख्नुभएका जस्तो युद्धकाण्डहरू होइन, यी विभिन्न ग्रन्थहरू लेख्ने विषयमा चाहिँ काठमाडौँ रहँदा नै लेख्नु भएको हो भन्ने कुरा पनि आएको छ नि।
एकदमै हो। भानुभक्त अब तनहुँमा, तनहुँको चुदी रम्गा, रम्गा भनेको माथि डाँडामा, चुदी भनेको तल फेदीमा, के उहाँहरूको चाहिँ दुवैतिर घर थियो। फेदीमा खेतीपाती गर्ने चाहिँ बस्ने त्यहाँ घर र अब जाडोको बेलामा आएर बस्ने ठाउँ हो होइन। अनि फेरि गर्मीको बेलामा चाहिँ उहाँ माथि जानुहुन्थ्यो, जाने रम्गामा जानुहुन्थ्यो डाँडामा।
माथि डाँडामा।
त्यसो गर्ने क्रममा उहाँको हजुरबा चाहिँ श्रीकृष्ण आचार्य त्यतिखेर ठुला विद्वान व्यक्तित्व हुनुहुन्थ्यो चाहिँ नि। र उहाँको बा चाहिँ धनञ्जय चाहिँ अब खरदार पदमा जागिरे हुनुहुन्थ्यो। जागिरे भएकोले कहिले पाल्पा कहिले कता चाहिँ उहाँ गइराख्नु पर्थ्यो। र उहाँको शिक्षा दीक्षा घरमै आफ्नो हजुरबा श्रीकृष्ण आचार्यद्वारा चाहिँ नै भएको होइन। अनि त्यसो हुँदाखेरि उहाँ बनारस पनि जानुभयो। अनि पछिबाट के भयो भन्दाखेरि उहाँको हजुरबाको पनि देहान्त भयो होइन। र बाबाको चाहिँ मृत्यु पछाडि उहाँलाई चाहिँ मुद्दा भनौँ न, सरकारी चाहिँ अब बाबाले हिसाब किताब चाहिँ नै प्रस्तुत गर्न सक्नु भएको रहन्छ। त्यो हिसाब किताबको चाहिँ त्यतिखेर के हुन्थ्यो भने घर परिवारमा मूल मान्छेले चाहिँ राम्रो गर्यो भने पुरै घर परिवारलाई पनि राम्रो ठानिन्थ्यो। मूल मान्छेले केही बिगार्यो भने परिवारका सदस्यबाट पनि सुद भर्ना गर्नु पर्थ्यो चाहिँ।
अहिलेको जस्तो स्थिति होइन चाहिँ।
त्यो पछिल्लो पुस्तालाई उसको चाहिँ अब छोराछोरीलाई पनि त्यसको चाहिँ जरिवाना तिराइन्थ्यो।
छोराछोरीलाई पनि त्यो चाहिँ लाग्थ्यो र छोराछोरीले त्यो चाहिँ उहाँले जुन हिसाब बुझाउन सक्नु भएको थिएन त्यो हिसाब बुझाउनको लागि चाहिँ अब सरकारले उहाँलाई चाहिँ बाध्य गराएर चाहिँ हिसाब बुझाउनलाई चाहिँ उहाँलाई अब पक्राउ पर्नुभयो भनेर भनिया छ, कुमारी चोकमा थुनिनुभयो, 5-6 महिना थुनिनुभयो भनेर भनिया छ होइन। र त्योभन्दा अगाडि के भयो भन्नुहुन्छ भन्दाखेरि उहाँको चाहिँ त्यहाँ एउटा सदियार थियो, गिरिधारी भाट भन्ने सदियार थियो। त्यो
उनीको उहाँको भानुभक्त आचार्यको जग्गामा त्यो साँधवाला।
त्यो के भने त्यहाँ बिचमा एउटा खोलो रहेछ, त्यो खोलो चाहिँ बढ्दै आएर कहिले भानुभक्तको जग्गातिर खोलो जाँदो रहेछ, कहिले चाहिँ यता गिरिधारीतिरको जग्गा चाहिँ जाँदो रहेछ। अनि भानुभक्तकोतिर खोला आएको बेलामा भानुभक्तको जुन जग्गा थियो नि त्यो चाहिँ गिरिधारीले के गरेछन् भन्दाखेरि चाहिँ त्यसलाई अब बनाएर खेती गरे त्यहाँ होइन। खेती गरेपछि अब उसले त मैले खेती गरेँ भन्ने भयो, भानुभक्तको चाहिँ नि अब उसमा भानुभक्तको देखिन्छ होइन, स्याह श्रेष्ठमा भानुभक्तको देखिन्छ। त्यसपछि त्यो मुद्दा भयो, मुद्दा चाहिँ त्यतिखेर लमजुङमा एउटा अदालत थियो, अदालतमा चाहिँ मुद्दा पर्यो, तर मुद्दा चाहिँ अब छिन्नेन, मुद्दा छिन्नलाई ढिलो भयो। ढिलो भइसकेपछि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि काठमाडौँमा उहाँको एकजना त्यतिखेर खरदार थिए, पछिबाट त्योभन्दा पनि ठुलो पदमा पुग्नुभयो होला चाहिँ धर्मानन्द भन्ने चाहिँ पाल्पातिरको एकजना उहाँको एकदमै इष्ट हुनुहुन्थ्यो। अनि उहाँको सहयोगमा चाहिँ उहाँ चाहिँ त्यो मुद्दा लिएर चाहिँ काठमाडौँमा चाहिँ उहाँले चाहिँ त्यो दरखास्त दिनुभयो। दिइसकेपछि अनि त्यही मुद्दाको सिलसिलामा चाहिँ उहाँ चाहिँ काठमाडौँ पुग्नुभयो र त्यो मुद्दा जित्नु पनि भयो, जग्गाको सदियारको चाहिँ जग्गा जित्नु पनि भयो।
र यसरी आदिकवि भानुभक्त आचार्यलाई व्यवहारिक रूपमा मुद्दा पनि थियो, असन्तोष पनि थियो, एउटा समस्या पनि थियो।
हजुर
तर त्यो हुँदाहुँदै पनि हरेक समयमा उहाँले जस्तो भनेको छ नि, उहाँले चाहिँ तारिखमा चाहिँ मुद्दा खेप्नुभयो होइन डिआर सर?
हजुर।
मुद्दा खेप्दै गर्दाखेरि यो विभिन्न ग्रन्थहरू उहाँले अब यो युद्धकाण्ड जस्ता चाहिँ ग्रन्थहरू लेख्नुभयो भन्ने कुरा पनि छ।
अब यसो छ, त्यो मुद्दाको क्रममा उहाँ चाहिँ निगरानीमा, सरकारी निगरानीमा हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यो निगरानीमा भएको बेलामा चाहिँ उहाँले के गर्ने त भन्दाखेरि चाहिँ उहाँले चाहिँ रामायणका अध्यात्म रामायणको जो संस्कृतमा थियो त्यसलाई नेपालीमा अनुवाद गर्न थाल्नुभयो होइन। बालकाण्ड, अनि त्यसपछि चाहिँ अयोध्याकाण्ड होइन, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तरकाण्ड गरेर जुन सात काण्डे रामायणहरू छन् नि त्यो त उहाँले चाहिँ त्यही ऊ परेकै बेलामा होइन, मुद्दा परेर उहाँलाई थुनिएकै बेलामा उहाँले यो काम चाहिँ गर्नुभएको छ। साहित्य सिर्जना।
यो सात काण्ड रामायण भन्ने कुरा आयो होइन, अयोध्या काण्ड, किष्किन्धा काण्ड पनि हो कि होइन?
हजुर हजुर हो हजुर।
किष्किन्धा काण्ड पनि हो। त्यसपछि
अब पहिला त अब बालकाण्डदेखि चाहिँ सुरु हुन्छ त्यो होइन, 7वटा काण्ड छन्।
कतिवटा काण्ड भए? सातवटा काण्ड।
हजुर।
त्यो सात काण्डमा सबैको कुरा हामी अलिकति जानकारी गरौँ न डिआर सर।
त्यो त कस्तो भने त्यो उहाँले त्यसलाई नयाँ केही दिनुभएको होइन। वाल्मीकि ऋषिले जे चाहिँ ऊ गर्नुभएको थियो अथवा पहिले अध्यात्म रामायणमा जे चाहिँ थियो नि पहिलाको कथा, रामायणको कथा होइन, रामको जन्म, त्यसपछि रामको वनवासको कुरा, अनि त्यसपछि चाहिँ सीता हरणको कुरा, त्यसपछि रावणसित चाहिँ युद्ध, अनि राम लक्ष्मण उहाँका फौज हनुमान सुग्रीव सारा भएर चाहिँ अब श्रीलङ्का चाहिँ भनौँ न, श्रीलङ्का गएर चाहिँ रावणलाई जितेर अनि रावणका भाइ विभीषणलाई चाहिँ राज्य चाहिँ सुम्पेर अनि यसरी फर्केर आएको जुन कथा हो नि, ज्यादै ठुलो कथा चाहिँ नि होइन, ज्यादै, किनभने अन्तर्देशीय अन्तर्जातीय चाहिँ ज्यादै फराकिलो ढङ्गको कथा।
जे लेख्नु भएको थियो, जे लेखनी भएको थियो।
जस्तै महाभारतको कथा चाहिँ आफ्नै दाजुभाइको बिचमा, कौरव र पाण्डवको बिचमा चाहिँ को युद्धको चाहिँ कथा हो। तर रामायणको कथा त के भन्दाखेरि यतातिर चाहिँ सुरहरू छन्, देवताहरू छन् भनौँ न, रामचन्द्र लगायतका चाहिँ छन्, सुर संस्कृति भयो। यतातिर असुर संस्कृति चाहिँ जसलाई रक्षस संस्कृति पनि भनिन्छ, राक्षसहरू छन्, रावणहरू छन् नि, रावणहरूको संस्कृति भयो। अनि त्यसपछि सँगै अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो हनुमान, अनि त्यसपछि चाहिँ जाम्बवान लगायतका जुन चाहिँ एउटा चाहिँ संस्कृति छ नि चाहिँ नि पशुको संस्कृति, त्यो संस्कृति पनि छ। र अर्कोतिर चाहिँ पक्षीहरूको संस्कृति छ चाहिँ, जटायु भयो, सम्पदा भयो, उनीहरू पनि लडाइँ गर्छन्, उनीहरू पनि चाहिँ रावणको विरुद्ध चाहिँ लडाइँमा चाहिँ आएका छन् होइन है, गरुड भए।
त्यसपछि गरुड भए होइन, यो विभिन्न गरुड पनि भए।
अब त्यो उनी त्यतिखेर सम्पदा र जटायु छन् त्यहाँ चाहिँ रामायणमा चाहिँ। अब उनीहरूको संस्कृति, उनीहरूको बिचको चाहिँ यत्रो ठुलो नि कति भनौँ न देश पार गरेर यहाँ चाहिँ अयोध्याको कुरा भयो। अब सीता चाहिँ नेपालकी छोरी भइन्, अनि त्यसपछि राम चाहिँ अब अयोध्याका चाहिँ भए, त्यसपछि त्यहाँबाट गएर चाहिँ श्रीलङ्काको चाहिँ लङ्कापति रावणसित चाहिँ युद्ध गरेको नि अन्तर्देशीय, अन्तर्जातीय, अन्तर सांस्कृतिक ठुलो लडाइँ हो त्यो चाहिँ, भयङ्कर ठुलो लडाइँ हो।
रावण।
त्यस्तो एउटा कथा जुन थियो त्यो त परम्परागतदेखि आएको कथा हो। त्यो कथालाई नेपाली भाषामा चाहिँ रूपान्तरण गर्ने, नेपाली भाषामा चाहिँ के भनेदेखि मौलिक जस्तो गरेर चाहिँ बाहिर ल्याउने काम चाहिँ भानुभक्तले गर्नुभएको हो चाहिँ।
आदरणीय श्रोता, हामी यति बेला कालिका एफएम 95.2 को प्रसारणमा छौँ। यति बेला हामीले आज महत्त्वपूर्ण दिन, महान दिन २१२औं भानु जयन्तीको उपलक्ष्यमा हामी कार्यक्रममा आज एकजना साहित्यकार स्रष्टा हुनुहुन्छ र पत्रकार पनि अन्वेषक श्री DR पोखरेलसँग कुराकानी गरेका छौँ। कार्यक्रममा एकैछिन केही सूचना र सन्देशहरू प्रसार गर्नुपर्ने बेला भएको छ, एकैछिन है त। आदरणीय श्रोता, हामी कालिका एफएम 95.2 मा छौँ। अहिलेको प्रसारणमा हामी आजको महत्त्वपूर्ण दिन आदिकवि भानुभक्त आचार्यको २१२औं जन्मजयन्ती मनाइरहेका छौँ। यही उपलक्ष्यमा हामीसँग हुनुहुन्छ इतिहासकार अनि त्यसै गरेर साहित्यकार अन्वेषक DR Pokharel हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरेका छौँ। यति बेला मलाई भारत सिलगढीबाट एउटा रचना प्राप्त भएको छ। नेपाली भाषाका विषयमा, भानुभक्तको विषयमा जुनु गौतमले यसरी लेख्नु भएको रहेछ। नेपाली भाषाका प्रथम आदिकवि शब्दहरूमा बुनिदिए राष्ट्रको गौरवगाथा सजीव, रामायणलाई नेपालीमा अनुवाद गरी जनताका मनमा भाषा र प्रेम छरी कविता संस्कार र राष्ट्रप्रेमका प्रतीक भानुभक्त सदा रहनुभयो मनका सङ्गीत। भानु जयन्तीको सबैमा शुभकामना, जुनु गौतम सिलगढी भन्नुभएको छ। जुनु गौतमजीलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा हामी अझ अगाडि जान चाहन्छौँ। DR पोखरेलजी, अब भानुभक्तलाई व्यवहारिक समस्या पनि थियो, बुवाको चाहिँ शेषपछि उहाँलाई विभिन्न किसिमको मुद्दाहरू पनि लागे परिस्थितिले गर्दाखेरि, र त्यो मुद्दाहरूलाई पनि उहाँले सल्ट्याएर त्यसलाई समाधान गरेर फेरि नेपाली भाषाको साहित्यको चाहिँ वृद्धिमा उहाँ लागि पर्नुभयो। वास्तवमा भन्दाखेरि भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य कस्तो हुनुहुन्थ्यो स्वभाव, तपाईँको अनुसन्धानमा कसरी आउँछ यो कुराहरू?
अब धेरै राम्रो प्रश्न गर्नुभयो, मलाई सजिलो पनि भयो, किनभने मैले थाहा पाएको, मैले किताब पढेर थाहा पाएको भानुको चाहिँ स्वभावबारे, स्वभाव अलि चाहिँ जङ्गी खालकै थियो स्वभाव त चाहिँ। किन भन्नुहुन्छ भने त्यही मैले अघि भने नि, गिरिधारी भाटले चाहिँ जग्गा चाहिँ नि मिच्यो, उहाँले मुद्दा त जित्नुभयो। पछिबाट के भयो भन्दाखेरि चाहिँ उहाँले एउटा घर बनाउँदै हुनुहुन्थ्यो कि त्यो घरमा चाहिँ त्यतिखेर त बाँसका भाट, यो भाटा भन्छन् नि, भाटा, बाँसलाई चाहिँ कप्टेर पारेर गरेर राख्ने त्यस्तो भाटा चाहिँ लाउने चलन थियो घरमा होइन।
हजुर, भाटा बाँसको।
उहाँले के भन्दाखेरि भाटसित चाहिँ अन्तर्विरोध भएको हुनाले उहाँले चाहिँ भाटा नलाएर भाटा नै झिकेर चाहिँ उहाँले चाहिँ राखेर अनि भाटाको ठाउँमा चाहिँ गोला बाँसहरू चाहिँ राख्नु भएको छ कि होइन। अब त्यति कडा हुनुहुन्थ्यो। अर्को चाहिँ के भन्दाखेरि चाहिँ उहाँ चाहिँ तारापतिको घरमा चाहिँ नि पुग्नु भएको थियो होइन। पुग्नु हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ राति दन्त बजान चाहिँ नि उहाँले सुनेर होइन, अनि त्यसपछि घरका छेरी बुहारीहरू बाजेको सुनेर उहाँले चाहिँ तुरुन्तै चाहिँ एउटा कविता बनाउनु भएको छ कि छैन नि, त्यसलाई वधु शिक्षा भनेर चाहिँ भनिएको छ। हुन त वधु शिक्षा चाहिँ अनुवाद हो, वधु शिक्षा पनि भन्ने पनि छन्, तर अहिले उहाँकै मौलिक कृति मान्दाखेरि पनि चाहिँ उहाँले त्यो वधु शिक्षा बनाउनु भएको छ। भनेपछि उहाँ के भने रियाक्ट गर्नुहुन्थ्यो, कुनै पनि ऊ आएपछि चाहिँ तुरुन्तै रियाक्ट गर्नुहुन्छ, उहाँको त्यो स्वभाव हो के छैन, स्वभाव हो होइन। जस्तै भनौँ न एकचोटि के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ घुम्दै एउटा कतै जानुपर्ने थियो र घुम्दै एकजना एउटाको घरमा चाहिँ उहाँ चाहिँ पुग्नुभयो। पुग्दाखेरि चाहिँ उहाँले चिनेको मान्छेको घर हो त्यो, अनि घरमा चाहिँ गएर बास माग्नुभयो बेलुका साँझमा। अनि साँझमा चाहिँ उहाँहरू गएर दलानमा बस्नु भएको थियो। अनि त्यो उहाँ त्यो घरको मान्छे घरमा पुरुषहरू नभएकोले चाहिँ अनि उहाँले बास चाहिँ नि दिनु भएन। बास नदिएपछि उहाँले चाहिँ कविता बनाउनु भयो चाहिँ नि, गजाधर सोतीकी घरबुढी अलच्छिन कि रहेछन्। अनि त्यसपछि हामीलाई बास दिएनन्, हामी चाहिँ त्यो उनको घर छोडेर चाहिँ नि अलि टाढा गएर चाहिँ नि बास बसियो भनेर चाहिँ नि उहाँले चाहिँ त्यो श्लोक बनाउनु भयो होइन। त उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई बास नदिएको कारणले चाहिँ त्यो गजाधर सोतीकी घरपट्टि चाहिँ जुन छन् उनलाई चाहिँ उहाँले चाहिँ अलक्षिणकी भनेर भन्नुभयो। भनेपछि उहाँको एउटा कस्तो छ भन्दाखेरि चाहिँ उहाँलाई कुनै कुरा चाहिँ चित्त बुझेन र नियमित कुनै कुरा भएन भनेदेखि चाहिँ उहाँ चाहिँ अलिकति त्यसलाई जङ्गिनु पनि हुन्थ्यो होइन, जङ्गिनु पनि हुन्थ्यो। र यो उदाहरण हो कि यो चाहिँ नै यो उदाहरण हो। त्यस्तै उहाँलाई चित्त नबुझेको कुरामा काठमाडौँमा बस्नु भएको थियो। अनि त्यसपछि त्यो के छ भने काठमाडौँमा जेलमा हुँदाखेरि उप्या उडुसहरूले चाहिँ उहाँलाई चाहिँ राति आक्रमण गर्यो नि चाहिँ नि। अनि त्यसपछि उहाँले एउटा कविता बनाउनु भएको छ चाहिँ है, कठिनाइ नि।
जेलको कठिनाई, जेलमा बस्दाको कठिनाई।
अनि उहाँले त्यसो एउटा कविता बनाउनु भएको छ चाहिँ, यो उप्याहरू चाहिँ नाच्या छन्, उडुसहरू चाहिँ घुनुन गरेर कराउँछन्, यिनकै नाच हेरेर म बस्या छु, बडा आनन्दमा छु भनेर चाहिँ व्यङ्ग्य गरेर कविता लेख्नु छ नि होइन,
त्यही लामखुट्टे उपियाँ उडुसी सँगै छन्, नाच्छन् लहरमा बसी होइन, यस्तै कुराहरू उहाँले म हेर्छु बसी।
बसी म हेर्छु बसी भनेर चाहिँ बनाउनु भएको छ होइन। त्यस कारणले उहाँको स्वभाव भनेको के छ भने निकै जङ्गी स्वभाव हो। अझै एउटा उहाँ छोरा रमानाथ, उहाँको छोरा होइन, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। रमानाथ घरबाट चाहिँ चिठी आयो कि रमानाथ चाहिँ पढ्दैनन्, पढ्न चाहिँ अटेर गर्छ भन्ने चिठी आएपछि उहाँले चाहिँ एउटा चिठी लेख्नु भएको छ घरमा होइन, मैले तैँले पढ्दैनस् भनेर भनेको सुनेको छु होइन, खुब चाहिँ उ गरेर हिँड्छस् अरे, तर म त्यहाँ आएँ भनेदेखि म निर्ममतापूर्वक तेरो ढाड चाहिँ नि खुस्काउँछु, म चाहिँ तँलाई खन्ज बनाएर छाड्छु भनेर भन्नुभएको छ कि छैन नि। त्यो पनि के छ भन्दाखेरि चाहिँ उहाँको त्यो जङ्गी स्वभावको चाहिँ त्यो चाहिँ प्रस्तुति हो कि। त्यसैले उहाँको स्वभावहरू चाहिँ निकै जङ्गी थियो। तर यहीँनिर मैले यहाँलाई के गरेँ भने उहाँको स्वभाव जङ्गी थियो, आफूलाई परेको बेलामा उहाँ निकै जङ्गिनुहुन्थ्यो, तर अब राष्ट्रका जुन समस्याहरू थिए नि
त्यसमा पनि उहाँ त्यत्तिकै खुलेर लाग्नुहुन्थ्यो, त्यत्तिकै त उहाँ त्यति कठोर हुनुहुन्थ्यो। राष्ट्रको समस्या, राष्ट्रको अवस्थाको बारेमा पनि उहाँ त्यति खुलेर बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो।
होइन, त्यो चाहिँ लेख्नु भएको छैन होइन। जस्तै मैले भनौँ न सुगौली सन्धिको बारेमा उहाँले लेख्नु भएको छैन। अनि त्यसपछि त्यतिखेर भण्डारखाल पर्व भयो, कोत पर्व भयो, त्यसको बारेमा पनि लेख्नु भएको छैन। 90 सालको भूकम्पको बारे त्यसमा पनि लेख्नु भएको छैन। त्यसपछि आएर चाहिँ विश्वयुद्धहरू भए त्यसबारे पनि चाहिँ उहाँले चाहिँ लेख्नु भएको छैन। त्यस पछाडि 1910मा चाहिँ जङ्गबहादुरले चाहिँ नयाँ मुलुकी ऐन लिएर आए होइन। अनि चाहिँ यहाँ चाहिँ यो मासिना र नमासिना जात भनेर चाहिँ त्यस्तो चाहिँ आयो। उहाँ त्यतिखेर त 1925सम्म त जीवितै हुनुहुन्थ्यो नि त चाहिँ। यी बारे चाहिँ उहाँले लेख्नु भएको छैन। तर आफ्ना समस्याहरू बारेमा चाहिँ उहाँले चाहिँ तुरुन्तै तुरुन्तै चाहिँ रियाक्ट गर्नुभएको, तुरुन्तै तुरुन्तै।
डिआर पखरेलजी, अब हामी कार्यक्रममा छौँ।
हजुर
आज उहाँको २१२औं जन्म जयन्ती हो र भानुभक्तले लेख्नुभएका ग्रन्थको विषयमा चर्चा गरौँ न अब एकछिन हामी।
हस्,
उहाँले कुन कुन ग्रन्थ लेख्नुभयो, तिनीहरूको चाहिँ के के चाहिँ भूमिका छ, त्यसको महत्त्व के छ नेपाली समाजमा, साहित्यमा, भाषामा?
उहाँले जो हो उहाँको मूल चाहिँ भानुभक्तलाई भानु नै बनाएको, भानुभक्त नै बनाएको त यो सातकाण्डे रामायणले नै हो होइन। त्यो रामायण त यहाँले अघि नै मैले यहाँलाई अनुरोध पनि गरेँ, निवेदन पनि गरेँ कि त्यो रामायण चाहिँ अनुवाद हो, उहाँको मौलिक कृति होइन। भलै त्यो हामीलाई पढ्दाखेरि चाहिँ अनुवाद जस्तो लाग्दैन, मौलिक कृति नै जस्तो लाग्छ, तर पनि त्यो चाहिँ अब संस्कृत भाषाको चाहिँ अध्यात्म रामायणबाट चाहिँ को अनुवाद हो त्यो होइन। तर उहाँको आफ्नो कृति भनेको भक्तमाला हो होइन।
भक्तमाला, भक्तमाला यो सबभन्दा पहिला लेखिएको भक्तमाला हो अथवा के हो?
भक्त होइन, त्यो त सबभन्दा पहिले त उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो घाँसीलाई भेट्नुभयो चौतारामा, घाँसीलाई भेटेर दुईटा श्लोकहरू चाहिँ नै बनाउनु भएको छ। उहाँको सबैभन्दा सुन्दर कविता हो त्यो चाहिँ, सुन्दर श्लोकहरू हुन्छ नि होइन।
भर्जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् भनी कुवा खनायो, घाँसी दरिद्रहरूको तर बुद्धि कस्तो, म भानुभक्त भई धनी भइकन आज यस्तो भनेर चाहिँ उहाँलाई त्यो फिलिङ पनि भएको छ र त्यही कविता पनि बनाउनु भएको छ के छ भने। अनि त्यसपछि अनि अब मेरा त केही सतल पनि छैनन्, मेरा कुनै पार्टी पनि छैनन्, कुवा पनि छ मैले बनाएको छैन होइन, म धनी भएर के गर्ने त, मैले केही पनि गरेको छैन भनेर उहाँले चाहिँ नि त्यो महसुस गर्नुभएको छ होइन। त्यही दुईवटा जुन श्लोक बनाउनु भयो नि, उहाँको पहिलो चाहिँ श्लोक, पहिलो मौलिक चाहिँ कविता भनेको त्यही नै हो चाहिँ, दुईवटा श्लोक चाहिँ छ
यो चाहिँ भक्तमालामा पनि लेखिएको छ,
होइन। भक्तमाला छुट्टै हो उहाँका।
छुट्टै छ। भक्तमालामा खास के लेखिएको छ डिआर पोखरेलजी?
भक्तमाला चाहिँ के छ भने वेदान्तका कुराहरू छन् नि, जस्तै राम भक्ति गरेपछि हामी तर्छौँ होइन म भनेर जुन चाहिँ वेदान्तीहरूले चाहिँ भन्छन् नि, वेदान्तीहरूले भन्छन्, त्यो वेदान्तीहरूले भनेकै कुरालाई चाहिँ उहाँले चाहिँ आफ्नो भाषामा चाहिँ लेख्नु भएको छ होइन। त्यस कारणले भक्तमाला चाहिँ थोरै पनि छ, धेरै लामो पनि छैन, छोटो छ त्यो, त्यति लामो छैन त्यो भक्तमाला। र त्यसपछि उहाँले अर्को गर्नुभएको चाहिँ प्रश्नोत्तर माला हो होइन।
प्रश्नोत्तरमाला।
प्रश्नोत्तर माला चाहिँ शङ्कराचार्यको किताबको चाहिँ अनुवाद गर्नुभएको हो चाहिँ होइन प्रश्नोत्तर माला। त्यो प्रश्नोत्तर मालामा चाहिँ के छ भन्दाखेरि चाहिँ नारी भनेको के हो त भनेर त्यसमा चाहिँ छ के, नारी चाहिँ नर्कको चाहिँ द्वार हो भनेर चाहिँ शङ्कराचार्यले जुन भन्नुभएको छ नि, त्यसको पनि अनुवाद चाहिँ गर्नुभएको छ कि उहाँले। त्यो अलिकति भक्तमाला भन्दाखेरि चाहिँ प्रश्नोत्तर माला चाहिँ अलि लामो छ। अब त्यो चाहिँ अरूको अनुवाद भएकोले चाहिँ अब उहाँको जुन अनुवाद गर्ने मौलिक जस्तै अनुवाद गर्ने उहाँको जुन क्षमता हो नि, त्यो क्षमताको त आफ्नो ठाउँमा छँदैछ होइन, क्षमता त अपूर्व छ, तर उहाँको आफ्नो विचार होइन नि ती होइन। उहाँ शङ्कराचार्यका विचारहरूलाई उहाँले एडप्ट गर्नुभएको हो चाहिँ, लिनुभएको हो चाहिँ।
अब यो बौद्ध शिक्षा त भानुभक्त आफैले लेख्नु भएको थियो।
अनि त्यसपछि अनि बौद्ध शिक्षाका कुराहरू आए होइन। बौद्ध शिक्षा भनेको चाहिँ अब यो 1900 अन्तिम अन्तिमतिर लेख्नु भएको हो त्यो चाहिँ होइन। अनि अन्तिममा, धेरै अन्तिममा चाहिँ रामगीता हो। रामगीता उहाँले भन्ने, रमानाथले चाहिँ त्यसलाई चाहिँ नोट गर्ने, अनि पछिबाट त्यो चाहिँ 26 उहाँ बितिसकेपछि छापिएको हो त्यो रामगीता भन्नेको अन्तिम हो होइन। अनि त्योभन्दा अगाडि
रामगीतामा चाहिँ खास कुरा के छ? त्यो अन्तिम पुस्तक रहेछ होइन?
रामगीतामा पनि त्यही वेदान्तकै कुराहरू छन् चाहिँ उहाँका पनि, त्यो अरू त्यस्तो केही छैन। देशको कुनै समस्याहरूको बारेमा भन्दाखेरि पनि चाहिँ परम्परागत रूपमा जुन विचारहरू आइरहेका छन् नि चाहिँ होइन, यो आत्मा के हो, यो देह के हो, हामी कसरी मुक्त हुन्छौँ, कसरी अर्को चाहिँ यो जुनीबाट अर्को जुनीमा मुक्त भएर जान्छौँ भन्ने जुन वेदान्तका विचारहरू छन् नि, तिनै विचारहरूलाई चाहिँ गर्नुभयो। अब बौद्ध शिक्षा चाहिँ के हो भन्दाखेरि यो अब दोस्रो अन्तिम भनौँ न, दोस्रो लास्ट चाहिँ लास्ट हुनुभन्दा अगाडिको चाहिँ यो चाहिँ कृति हो उहाँको वधु शिक्षा। यो वधु शिक्षा चाहिँ उहाँ चाहिँ काठमाडौँबाट फर्किँदाखेरि तारापति भन्ने उहाँको मित्र कहाँ गएर चाहिँ बस्नुभयो। बसेपछि चाहिँ बेलुका राति बस्दाखेरि उहाँलाई निन लागेन, किनभने उहाँ चाहिँ दन्तबजान गरेर चाहिँ बाजे, घरका छोरी बुहारीहरू चाहिँ के के भनेर चाहिँ बाजे, उहाँलाई रातभरि निदाउनु भएन। ननिदाएपछि उहाँले चाहिँ तिम्रो छोरी बुहारीहरूलाई चाहिँ ऊ गर्नु पर्यो, तालिम दिनु पर्यो भनेर चाहिँ यो वधु शिक्षा चाहिँ त्यतिखेर लेख्नु भएको छ होइन। त वधु शिक्षाबारे चाहिँ अलिकति हाम्रो क्षेत्रमा अब त्योलाई लिएर चाहिँ भानुभक्तका विचारहरूमाथि चाहिँ नै केही खण्डन मण्डन पनि छन् होइन भानुभक्तका विचारमाथि। किनभने यो नारी चाहिँ नर्कको द्वार हो कि स्वर्गको चाहिँ द्वार हो होइन भन्नेमा ठुलो विवाद हो के चाहिँ नि होइन। त उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ शङ्कराचार्य भनेपछि चाहिँ नि सन्यासी हुन् होइन। सन्यासीहरूले चाहिँ अलि महिलाहरूसित नारीसित स्पर्श नगर्ने, नारीसित समागम पनि नगर्ने, नारीसित स्पर्श पनि नगर्ने, नारीभन्दा अलग्गै रहने भन्ने उहाँहरूको सोच हो के। त त्यही सोच, त्यही सन्यासीको सोचलाई भानुभक्तले पनि चाहिँ ग्रहण गर्नुभएको छ र वधु शिक्षामा त्यही सोच आएको छ। किनभने हाम्रो परम्परा भनेको त के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन् होइन।
यत्र नारी पूजन्ते रमन्ते तत्र देवता भन्ने हाम्रो यो वैदिक एउटा चाहिँ परम्परा हो चाहिँ। अनि एउटा यो परम्परा थियो, यो परम्परामा चाहिँ बिचमा चाहिँ यो सन्यासीहरूको परम्परा आयो के चाहिँ नारी भनेका चाहिँ नरकका द्वार हुन् भन्ने आयो।
हजुर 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 हजुर। अब डिआर पोखरेलजी, जाँदा जाँदै अब हामी नेपाली भाषा संस्कृति साहित्यमा हामी धनी छौँ, नेपालीहरू विश्वमै धनी छौँ।
र हजुर
अब अहिले नेपाली भाषा संस्कृति साहित्यमा चाहिँ अब आफ्नो जीवन समर्पण गर्ने साहित्यकारहरूलाई, राष्ट्रिय विभूतिहरूलाई नेपालमा चाहिँ कतिको सम्झिने गरिन्छ, कतिको पुज्ने गरिन्छ, उनीहरूको बाटो कतिको हिँड्ने गरिन्छ, जाँदा जाँदै संक्षेपमा बताइदिनु न।
एकदमै कम छ अब, किनभने आज हामी भानुलाई यहाँ सम्झिराखेका छौँ। अब मैले अघि पनि निवेदन गरेँ, अहिले भारत प्रवासमा विभिन्न ठाउँमा दार्जिलिङदेखि लिएर आसाम धेरै ठाउँहरूमा भानुको धुमधामसँग चाहिँ बाजा गाजासहित ठुलो उत्सवको रूपमा चाहिँ होइन, एउटा सांस्कृतिक महोत्सवको रूपमा चाहिँ उतातिर मान्छन्। हामी कहाँ पनि केही केही त थियो, तर अहिले यो त घट्दो अवस्थामा छ चाहिँ होइन। आज अब तनहुँमा, रम्घामा, चुदी बेसीमा कति कार्यक्रम भयो कि भएन त्यो त भरे हेरौँला होइन, तर अरू ठाउँहरूमा
राष्ट्रिय पर्वको रूपमा चाहिँ मनाउने चलन चाहिँ हाम्रो नेपालमा कम भयो।
एकदमै एकदम कम भयो चाहिँ, कम भयो होइन।
अहिले भर्खरै कुरा भयो हाम्रो यहाँ, हामी विदेशी संस्कृतिलाई चाहिँ आधुनिक भनेर मानिरहेका हुन्छौँ।
हो हो, हामी अब मतलब के भने न्यु इयर मान्न चाहिँ तयार छौँ हामी होइन, न्यु इयर मान्न चाहन्छौँ। अनि त्यसपछि चाहिँ अरू अरू चाहिँ हाम्रा चाहिँ केक काट्ने संस्कृति जुन छ नि, जन्म बर्थडे भनेर चाहिँ मनाउने, त्यो चाहिँ बाहिरबाट चाहिँ ल्याएको कुरामा चाहिँ हामी राष्ट्रिय रूपमा घर घरमै चाहिँ मनाउँछौँ। तर अब आफ्नै जुन चाहिँ हो अब देशका सांस्कृतिक सम्पदाहरू, साहित्यिक सम्पदाहरूको लाई सम्झने, उहाँहरूको जन्मदिन मनाउने, उहाँहरूलाई अलिक भव्यता रूपमा सम्झिने काममा चाहिँ अलिक कम आएको छ भन्ने लाग्छ।
आदरणीय श्रोता, कार्यक्रममा २१२औं भानु जयन्तीको उपलक्ष्यमा विशेष कार्यक्रममा थियौँ हामी। आजका वक्ता हुनुहुन्थ्यो अतिथि साहित्यकार, अन्वेषक, त्यसै गरी इतिहासकार, इतिहासविद डिआर पोखरेल। कार्यक्रमबाट हामी सबैजना बिदा हुन्छौँ। डिआर पोखरेलजीलाई धेरै धन्यवाद, प्राविधिक साथी सन्दीप थापालाई पनि धेरै धन्यवाद छ। त्यसै गरेर हाम्रा अर्का सहकर्मी मित्र सौरभजीलाई पनि हार्दिक आभार व्यक्त गर्दै शम्भु त्रिपाठी बिदा हुन्छु। कालिका एफएम 95.2 सुन्दै गर्नुहोला।
मेरो पनि यहाँहरूलाई नमस्कार छ, धन्यवाद छ मेरो पनि। हजुर।